खरसाङको रोहिणी वृद्ध आश्रममा मानवसेवी संस्थाको सहयोग। अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण दार्जिलिङ केन्द्रीय समितिका प्रमुख पदाधिकारीहरूको टोलीले खरसाङ महकुमा अन्तर्गत रोहिणी पहिलो धुरास्थित वृद्ध आश्रमको भ्रमण गरी आवश्यक सामग्री सहयोग उपलब्ध गराएको छ। प्रमुख सभापति मीरा प्रधान, उपसभापति दीपक सेवा, महासचिव सञ्जय तोलाङ्गी, कोषाध्यक्ष कृष्ण गुरुङ तथा अन्य पदाधिकारीहरूको उपस्थितिमा आश्रम संरक्षक उषाकान्त तामाङसँग आश्रमबारे जानकारी लिइयो।
उहीँ हुनुहुन्छ म्याडम। जानु।
हजुर हजुर। म यहीँ बस्छु नि।
ए, त्यसो भए त भेट्नमा त भेट्नु साह्रो पर्छ नि त नि।
हजुर, दिदीहरू अस्ति बहिनीहरू आउनु।
हाम्रो म्याम हुन्छ International Women Crime Control International अन्तर्राष्ट्रिय हाम्रो म्याम प्रेसिडेन्ट हुनुहुन्छ, जिल्ला प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर, जिल्ला प्रेसिडेन्ट।
नमस्कार।
है, हजुरबाट हामी एउटा सानो हजुरलाई भेट्ने, किनभने कर्म नै हाम्रो धर्म है, मानव सेवा नै माधव सेवा।
हजुर हजुर
र हामी हजुरलाई विशेष चाहिँ भेटघाट गर्ने अनि हजुरलाई चाहिँ हामी चाहिँ आदान प्रदान गर्नु लागि आएको छौँ।
हजुर।
मेरो नाम ताराम छेत्री। हामी इन्टरनेसनल एउटै हामी ग्रुप हो, म प्रेसिडेन्ट, म सेक्रेटरी। र तपाईँसँग भेट्ने पहिलादेखिको हाम्रो एकदमै प्रार्थना थियो, आज आइपुग्यौँ।
जुर्यो भनौँ न है,
आज जुऱ्यो।
आज जोडियो। हजुर
हजुर,
र विशेष हाम्रो यहाँ कृष्ण सर हुनुहुन्छ है,
कृष्ण सर
हजुर म्याम,
नमस्कार नमस्कार।
केसियर हाम्रो
मेरो हजुर, मेरो दाजुभाइहरू सबैलाई मेरो
म जीवन छेत्री।
हजुर,
नमस्कार छ।
यहाँ हाम्रो
तपाईँहरूले बाजे बोजूहरूको
सञ्जय हुनुहुन्छ, यहाँ हाम्रो पास्टर बाबु हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
भाइस प्रेसिडेन्ट
आश्रममा अब उहाँ वृद्ध बाजे बोजूहरूलाई
दिदी।
यहाँ हाम्रो आन्टी हुनुहुन्छ।
सम्झेर आइदिनु भयो, यसको लागि धेरै धेरै आशीर्वाद, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हामीले
अहिले 18 ए 16जना बाजे, 8जना बोजूहरू, केटापाटीहरू 16जना,
20 24 24 है।
24।
त्यो हाम्रो सौरेनीको फगाडीको एकजना बिचरा यो भइरहेको थियो, त्यस्तो बोजू ल्याउनु सक्थ्यो।
बहुत उयो प्रोसेस रहेछ नि त त्यसको लागि है।
त्यो चाहिँ त्यसको प्रोसेस छ, उहाँले
हो है।
कोसिस पुरा छ
नै बताउनु भएको।
हजुर, 10 वर्ष भयो।
पुरा।
फर्स्ट 10 वर्षदेखि नै तपाईँ नै हुनुहुन्छ यहाँ?
हजुर, हामीहरू अब सबै हाम्रो कमिटीको दिदीबहिनीहरू नि।
त्यही त कमिटीहरू तपाईँहरू नि
हजुर, अहिलेसम्म अब 10 वर्षसम्म त छु
अझै पनि
हजुर हजुर,
लगभग।
हुनुहुन्छ।
अझ अझै हुनुहुन्छ, राम्रै छ तपाईँको शरीर।
हो त, सेवा गरिरहने मान्छेलाई त।
तपाईँ हेर्दैन अहिले मजाको हुनुहुन्छ, टटक्क राम्रो राम्रो हुनुहुन्छ शरीर पनि तपाईँको,
हजुर, हो त।
होइन, म्यामले हेर त, म्यामले अरूलाई गर्नुहुन्छ कि म्यामलाई चाहिँ फेरि माथिबाट गर्नुहुन्छ नि त, त्यही भएर चाहिँ।
फ्रेस तपाईँ। त्यही भयो।
अब जुन चाहिँ अब सोच लिएर चाहिँ अब कहाँ यस्तो यस्तो हुन्छ, यसरी बस्नुपर्छ, हामी यसरी बाजे बोजूहरूसँगै बस्नुपर्छ भन्ने सोच त मेरोमा थिएन, हामीहरू थिएन होइन।
हजुर हजुर
हजुर
भरे अब ओल्ड एज होम खोलौँ, ओल्ड एज होम खोलौँ, सजिलो क्या, इजिली।
हजुर
उनीहरू दुख बिमार हुन्छ, स्याहार सुसार गऱ्यो, दबाई दियो, खानापिना पकाइदियो, सजिलो भन्यौँ कि।
हजुर
बाफ्रे, अहिले गर्दाखेरि पो यहाँ त 12 बज्दो रहेछ। कहाँ 4 वर्ष 5 वर्ष टटी पिसाब हुँदो रहेछ, my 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 बिजोग हाम्रो। लु केटाहरू त उनीहरूले केटा मान्छेहरू अलिक सक्नेहरूले गरिदिन्छ,
हो नि,
हजुर
अब लेडिसहरू भयो भने त फेरि कस्तो चाहिँ बदमास हुन्छ बोजूहरू, हैरान बनाउने।
हो नि,
अन्त अलिक अब उनीहरूको जाने दिन जस्तो छ भने त रातभरि हल्ला गर्दो रहेछ, कराउँदो रहेछ।